मेडिटेसन गर्दाखेरि जहिले ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो बडीको स्ट्रक्चर हो, कसरी स्ट्रक्चर हामीले बडीलाई सेट गर्छौँ भनेर। मेडिटेसन गर्दाखेरि हामीले आफ्नो बडीलाई चाहिँ स्ट्रेट राख्नुपर्छ, आफ्नो ब्याकबोनलाई। जबसम्म हजुरको ब्याकबोन स्ट्रेट हुँदैन त्यो ध्यान लाग्ने क्रियाहरू स्टार्ट हुँदैन आफ्नो शरीरबाट। त्यसैले आफ्नो शरीरलाई चाहिँ स्ट्रेट राख्नुपर्छ अनि आफ्नो ब्याकबोनलाई स्ट्रेट राख्नुपर्छ, छाती थोरै अगाडि राख्नुपर्छ। र मेडिटेसन गर्दाखेरि तपाईँले एकै मिनट गर्नुहोस्, तर आफूले यो मेडिटेसन गर्नु लागेको बेलामा कतै आफूलाई कतै त्यो चिलायो यताउता भयो भने चाहिँ सकेसम्म नगर्नुहोस्। त्यो आफूले टाइम 2 मिनट राख्नुहोस्, त्यो टाइममा चाहिँ मैले केही पनि गर्दिनँ भनेर राख्नुहोस्। अनि यो गर्नुभयो भने चाहिँ ध्यान लाग्ने चान्स हाई हुन्छ। अनि ल, हाम्रो ध्यानको क्रिया सुरु भइसकेको छ, अनि यसरी साथ दिनु होला। ल स्टार्ट गरौँ। बडी स्ट्रेट, छाती बाहिर। ध्यान गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको ध्यान दिनुपर्ने केही कुराहरू बाहिर अब्स्टाकलहरू आइरहेको हुन्छ, यिनी कुराहरूलाई खासै ध्यान दिनु हुँदैन। ध्यान दिनुपर्ने बेलामा चाहिँ एकदमै हामीले इम्पोर्टेन्ट भनेको त्यही ब्रिदिङलाई हो। ब्रिदिङ भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने ब्रिदिङलाई जस्ट हेर्ने हो सुरुमा। सुरुमा ठिक छ, सुरुमा कस्तो हुन्छ भन्दा हजुरको पहिलो दिन छ भने चाहिँ हजुरहरूलाई जे जे आउँछ त्यो सबै कुराहरूलाई छोडिदिने, यत्तिकै एकदम तपाईँले आफ्नो शरीर हलुका छोड्ने, त्यसपछि त्यो शरीरलाई पनि हलुका छोडे जस्तै आफ्नो त्यो विचारहरूलाई पनि छोडिदिने, एकदमै मजाले जे जे आउँछ आउन दिने हो, त्यसमा आफूले विचार गर्ने चाहिँ होइन। अनि त्यो त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ। पहिलो दिन हजुरको छ भने चाहिँ पहिलो दिनबाटै स्टार्ट गर्छु म। पहिलो दिन हजुरको छ भने त्यही हजुरले स्ट्रेट गर्ने ढाड टाउको माथि, एकदमै आफ्नो शरीर सास चाहिँ बिस्तारै बिस्तारै लिने, बिस्तारै बिस्तारै छोड्ने। सकेसम्म सासमा हेरे अझै राम्रो हो, तर सुरु सुरुमा धेरै कुराहरू आउँछ दिमागमा, विचारहरू, कसैलाई केही टेन्सन होला, कसैलाई केही होला, कसैलाई धेरै कुराहरू होला। अब आफ्नो आफ्नो जिन्दगीमा के के हुन्छ त्यो ठ्याक्कै भन्न सकिँदैन। अनि तिनी कुराहरू आइरहेको हुन्छ, झल्को आइरहेको हुन्छ, तिनी आउन दिने हो, मजाले दिने हो, तिनीहरूलाई दिने हो, दिने हो। तपाईँ अब रुन मन लाग्छ, रुने हो त्यस्तो समयमा, किनकि मान्छे कुनै धेरै पीडामा जानुहुन्छ, धेरै इमोसनल हुनुहुन्छ है। अनि यस्तो कुराहरूमा चाहिँ त्यो हुन्छ, यिनी कुराहरू हुन दिने हो। अनि आँखा बन्द गर्ने, मजाले जे जे आउँछ नि आउन दिने। यो चाहिँ हजुरले कम्तीमा पनि 19-20 दिन गरेर हेर्नुहोस्, एक एक मिनट गर्नुहोस्, 2 मिनट गर्नुहोस्, जे जे आउँछ मनमा त्यो आउन दिनुहोस्, केही पनि त्यसलाई रोक्ने कोसिस नगर्नुहोस्, ध्यान लाग्ने कोसिस नगर्नुहोस्। त्यही नै हो ध्यान लागेको भन्ने, सुरु भइसकेको छ तपाईँको ध्यान भनेर बुझ्नुहोस् कि तिनी विचारहरू आयो भने तपाईँको ध्यान स्टार्ट भयो भनेर बुझ्नुहोस्। यसलाई कन्टिन्युटी दिनुहोस्। जसले गिभअप गर्छ यो वर्ल्डमा त्यो कहिले सफल हुन सक्दैन, जसले गिभअप गर्दैन त्यो जहिले सफल हुन्छ। त्यसैले गर्दा अब हामी हाम्रो ध्यान क्रियातिर अगाडि बढौँ। नमस्ते, म फेरि पनि आएको छु ध्यान योगा मेडिटेसन। आजको दिन स्याटरडेको दिन, आज अझै धेरै गर्नुपर्छ भन्ने मेरो धारणा हुन्छ। जहिले आफूलाई एकदमै पोजिटिभ र आफूलाई एकदमै इनर्जेटिक बनाउनु छ भने मेडिटेसन र योगा अथवा एक्सर्साइज अथवा ब्रिदिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले हजुरहरूले पनि यसलाई आफ्नो दैनिकीमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। आजको अब ध्यान योगा मेडिटेसन चाहिँ हामीले योगाभन्दा पनि ब्रिदिङ र मेडिटेसन चाहिँ मैले अहिले गरिरहेको छु। अब बिस्तारै म गर्दै जान्छु, के हुन्छ हेर्दै जानुहोस् हजुरहरू। अनि आजको चाहिँ हाम्रो पहिला ब्रिदिङ छ 1 मिनट्स, अनि त्यसपछि चाहिँ 5 मिनट्स मेडिटेसन गर्छौँ आज, किनकि थोरै आज स्याटरडे पनि भयो, हिजो थोरै कामले गर्दा बिजी भएको कुराले गर्दा चाहिँ थोरै आज अलि भ्याउँदैन जस्तो छ। त्यसैले म भिडियो चाहिँ कन्टिन्यू नै गर्नुपर्छ भनेर यो चाहिँ नछुटाइ आएको म। हस्, अब स्टार्ट गर्नेछौँ ब्रिदिङबाट।
हाम्रो ध्यान सकिसकेको छ। सबै कुराहरू हजुरलाई म भने जसरी ट्राई गर्नुहोस्। नबुझेको कुराहरू चाहिँ मलाई थोरै कमेन्टमा मेसेज गरिदिएर सोध्न सक्नुहुन्छ, म हजुरहरूलाई सहयोग गर्न सक्छु। मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ। अबको 5 वर्षमा एकदमै तपाईँको मेन्टल रोग चाहिँ एकदमै बढ्ने क्रम बढ्दो छ। त्यसैले आफूलाई सकेसम्म शान्तितिर पनि लिएर जानुहोस्। आफ्नो भौतिक जीवनमा पैसाको साथसाथै शान्ति खोज्दै जानुहोस्। यही नै भन्न चाहन्छु म, किनकि शान्ति भनेको तपाईँलाई पैसा यो त्यो केहीबाट पनि लिन सक्नुहुन्न। त्यो पैसाको जति कमाएर पनि शान्ति लिन सक्नुहुन्न। यो हाम्रो लाइफको एकदम रियल ट्रुथ हो। यति नै छ। आजको दिन सबैको शुभ रहोस्, सबैलाई राम्रो होस्।